नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। निर्माण व्यवसायीहरूले दशैंको लामो बिदापछि पनि भुक्तानी नपाएको भन्दै गुनासो गरेका छन्। सरकारले निर्माण क्षेत्रलाई चलायमान बनाउन सकेको छैन। निर्माण कार्य सुचारू नभएसम्म अर्थतन्त्र पनि चलायमान हुन सक्दैन। सरकारले निर्माण कार्यको भुक्तानी रोकेको हुँदा पनि निर्माण कार्यले निरन्तरता पाउन नसकेको हो। निर्माण व्यवसायीहरूले सरकारले अझै 45 अर्ब बराबरको भुक्तानी नगरेको जनाएका छन्। पछिल्लो पटक सरकारले पुँजीगत खर्च गर्न नसक्दा पनि विकास निर्माण कार्य हुन सकेको छैन। अहिले पनि निर्माण कार्य अघि बढ्न सकेको देखिँदैन। तिनै तहको सरकारले अब विकास निर्माण तथा पूर्वाधार क्षेत्रको विकासमा खट्नुपर्ने समय हो। विकास निर्माणको खर्च जुटाएर पनि सरकारले विकास निर्माण र पूर्वाधारलाई जोड दिनुपर्ने हुन्छ। त्यसैगरी असोज दोस्रो साता भएको अविरल वर्षा, बाढी र पहिरोको डुबानबाट भएको क्षतिग्रस्त विकास संरचना, पूर्वाधार, सडक तथा पुलको तत्काल पुनर्निर्माण तथा पुनर्वास गर्नुपर्ने अवस्था छ। सरकारले पुनर्निर्माणको कार्यलाई पनि प्राथमिकता दिनुपर्नेछ। निर्माण व्यवसायीहरूले पनि अहिले सङ्कटमा सरकारसँग सहकार्य गरेर पुनर्निर्माण तथा क्षतिग्रस्त विकास संरचना तथा पूर्वाधार विकासमा जुट्नुपर्ने समय हो। प्राकृतिक प्रकोपबाट भएको ठूलो क्षति नोक्सानीलाई सरकार र निर्माण व्यवसायीले तत्काल पुनर्निर्माण र पुनर्वासको काम गर्न सक्नुपर्छ। क्षतिग्रस्त भएको विकास निर्माणका आयोजना तथा संरचनाको पुनर्निर्माणको कामलाई सरकारले तत्काल अघि बढाउन सक्नुपर्छ। अब लागौं आजका निर्माण सामग्रीहरूतर्फ। एउटा विकास आयोजना सम्पन्न हुन कति समय लाग्ला? 5, 10, 15 वा 20 वर्ष। तर नेपाललाई विश्वमै चिनाउने गौतम बुद्धको जन्मस्थल लुम्बिनी विकासको गुरु योजना भने करिब 50 वर्षदेखि अधुरै छ। पर्याप्त बजेट नहुनु, सरकार र लुम्बिनी विकास कोषको ध्यान गुरु योजना पूरा गर्न भन्दा लाभ र गुरु योजना विपरीतका काम गर्न उद्धत हुनुले पनि यति लामो समयसम्म पनि विश्वमाझ मुलुकलाई चिनाइरहेको लुम्बिनीको एकीकृत विकासको काम अधुरै छ। एक रिपोर्ट।
लुम्बिनी विकास क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न भन्दै सन् 1987मा लुम्बिनी गुरु योजना सुरु गरिएको थियो। जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टाँगेले बृहत्तर लुम्बिनीको विकास गर्न भन्दै गुरु योजनाको खाका तयार गरी सरकारलाई थमाएका थिए। त्यसपछि 14 वर्षमा सक्ने लक्ष्य भए पनि सरकार र लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोधको अभावले गुरु योजना भने अझै सम्पन्न हुन सकेको छैन। उल्टै कोष र मन्त्रालयबाट नियम विपरीत प्लट वितरण, गुरु योजनाले नसमेटिएका ठाउँमा संरचना बनाउने काम भइरहेको छ। सरकारै पछि पदाधिकारी फेरबदल हुने र विभागीय मन्त्रीहरूले गुरु योजना पूरा गर्न खासै चासो नदिने, कर्मचारीमा जिम्मेवारीपनको अभाव, राजनीतिक खिचातानी, जवाबदेही नहुनु जस्ता समस्या लुम्बिनीमा छन्। पछिल्लो समय त लुम्बिनीमा पर्याप्त बजेट नहुँदा गुरु योजना अनुसार भइरहेका काम पनि अलपत्र छन्। यतिसम्म कि अघिल्लो आर्थिक वर्षमा भएका कामको पनि भुक्तानी हुन सकिरहेको छैन।
88% काम गुरु योजना कामहरू सम्पन्न भइसकेको अवस्था छ। अब यसमा अब 12% मात्रै छन्, तर 12% भनेको फेरि आर्थिक रूपमा हेर्ने हो भने झन्डै 7 अरब चान्चुनको टाइट हो। त्यो पुरा गर्नलाई त त्यति रकम चाहिँ चाहिन्छ। त्यसको सम्बन्धमा अब नेपाल सरकारले 2078 सालमा स्रोत सुनिश्चितता पनि दिएको, त्यो अनुसार केही कामहरू हामीले अगाडि पनि बढाएका छौँ। तर यसबिचमा नेपाल सरकारको आर्थिक अवस्थाले गर्दाखेरि समयमा हामीले बजेट प्राप्त नगर्दाखेरि केही ढिला चाहिँ हुन गएको छ। अब नेपाल सरकारले बजेट उपलब्ध गराउनु भयो भने जुन स्रोत सुनिश्चित अनुसारको करिब चाहिँ 2083 सम्ममा हामी यसलाई सम्पन्न गर्ने भन्ने किसिमले लागिरहेका छौँ।
गुरु योजनामा अहिलेसम्म करिब 12 अर्बभन्दा बढी रुपैयाँ खर्च भइसकेको छ। गुरु योजनाको अझै करिब 12% काम बाँकी छ। यसका लागि 7 अर्ब रुपैयाँ थप आवश्यक पर्छ। पछिल्लो पटक करिब 4 अर्बका 4वटा बहुवर्षीय ठेक्काको काम भइरहेको छ, जसमा मुख्य र भित्री सडक, ढल निर्माण, हरियाली, विद्युतीकरण, गेट निर्माण, सुन्दरीकरण लगायतका काम भइरहेका छन्। अझै गुरु योजना क्षेत्रभित्रबाट बग्ने 3वटा नदीको व्यवस्थापन, उत्थानता अडिटोरियम हल, 5वटा प्रशासनिक भवन, स्वास्थ्य चौकी लगायतका थुप्रै काम बाँकी छन्। पछिल्लो 5 वर्षमा लुम्बिनी गुरु योजनाको काम जम्मा 3-4% मात्र थप सम्पन्न गरिएको छ। यसमा पर्याप्त बजेट नहुनु पनि एउटा कारण हो। सरकारले चालु आर्थिक वर्षका लागि जम्मा 44 करोड रुपैयाँ विनियोजन गरेको छ। यो हिसाबले काम हुँदा गुरु योजना सम्पन्न गर्न अझै कति वर्ष लाग्छ यकिन छैन।
स्थानीय जनप्रतिनिधिले भने आफूहरूलाई पनि समेटेर लगेमा गुरु योजना सम्पन्न गर्न थप सहज हुने बताउँदै आएका छन्।
लुम्बिनी विकास कोषको परिषदको बैठकमा चाहिँ नगर प्रमुख, उपप्रमुख लगायत उहाँहरूले समावेश गर्नुभएको थियो भने एउटा निर्णय के गर्नुभएको छ भने आगामी दिनमा कुनै पनि लुम्बिनी विकास कोषको बोर्ड बैठक होस् या अन्य कुनै पनि बैठक होस्, लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रमुख उपप्रमुखलाई अनिवार्य सहभागी गराउने र पदेन सदस्यको लागि पनि उहाँहरूले माथि पहल गर्ने कुरामा प्रतिबद्धता दिनुभएको छ।
खासमा 25वटा जति छन् अब मास्टर प्लानले भनेको, त्यो मध्येमा अधिकांश सम्पन्न भएका हुन् र अब 3-4वटा कम्पोनेन्ट चाहिँ मोटामोटी अब सिद्धिएको छैन। त्यो भनेको चाहिँ यो कल्चर सेन्टरमा र नयाँ लुम्बिनी ग्राममा गरेर यो जुन अहिले दुईटा भवन बनेको छ, लुम्बिनी विकास कोषको प्रधान कार्यालय र यो सूचना केन्द्र, यस्तै अरू 4वटा भवनहरू बन्नुपर्छ।
वास्तुकलाविद टागेले बनाएको गुरु योजना अनुसार 1155 बिघा क्षेत्रफलमा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा लुम्बिनीको विकास गरिने योजना छ। नेपाल सरकार, विभिन्न दातृ निकाय र सङ्घ संस्थाहरूले लुम्बिनीमा अरबौं लगानी गरेका छन्। तर हरेक वर्ष गुरु योजना पूरा गर्ने बताउँदै आएको सरकारले यसलाई मूर्त रूप दिन भने सकेको छैन, जसले गर्दा विश्वमा नेपाललाई चिनाउने गौतम बुद्धको जन्मस्थलमा विकासका नाममा सञ्चालित गुरु योजनाको यो हविगतले अन्तर्राष्ट्रिय क्षेत्रमै ढिला सुस्तीको चरम नमुना नेपालले प्रस्तुत गरिरहेको छ।
पछिल्लो एक दशकमा दर्जनौं ठूला सिमेन्ट उद्योग खुलेपछि मुलुक अहिले सिमेन्ट र क्लिङ्कर उत्पादनमा आत्मनिर्भर छ। सिमेन्ट उद्योगहरूलाई चुरे पहाडबाट क्लिङ्करका लागि कच्चा पदार्थ चुन ढुङ्गा उत्खननले पनि सहज बनाएको छ। स्वदेशमै पर्याप्त उत्पादन भएपछि पछिल्लो समय भारततर्फ सिमेन्ट र क्लिङ्कर निर्यात धमाधम भइरहेको छ। तर 3 महिना यता भारतले नेपाली उद्योगीको गुणस्तर सम्बन्धी ISI mark नवीकरण नगर्दा निर्यात रोकिने हो कि भन्ने चिन्ता उद्योगीमा बढेको छ। एक रिपोर्ट।
डेढ दशक अघिसम्म सिमेन्ट र क्लिङ्करमा नेपाल परनिर्भर थियो। 10% स्वदेशी उत्पादन हुन्थ्यो भने बाँकी भारतको भर पर्नु पर्थ्यो। तर अहिले भने अवस्था फेरिएको छ। नेपाल सिमेन्टमा आत्मनिर्भर मात्रै भएको छैन, भारततर्फ सिमेन्ट र क्लिङ्कर निर्यात गर्ने हैसियतमा समेत पुगेको छ। सरकारले स्वदेशी उत्पादन बाह्य मुलुक निर्यात बढीमा 8% सहुलियत दिने नीति लिएपछि उद्योगहरूले भारततर्फ सिमेन्ट र क्लिङ्कर निर्यात गर्दै आएका छन्। अहिले रूपन्देहीमा रहेको अर्घाखाँची सिमेन्ट लिमिटेड र पश्चिम नवलपरासीमा रहेको पाल्पा सिमेन्ट लिमिटेडले सिमेन्ट र क्लिङ्कर भारत निर्यात गरिरहेका छन्। भैरहवा भन्सार कार्यालयको तथ्याङ्क अनुसार रूपन्देहीको बेलहिया नाका हुँदै गत आर्थिक वर्ष 2080-81मा सिमेन्ट 1 अर्ब 65 करोड 86 लाख 9 हजार र क्लिङ्कर 1 अर्ब 20 करोड 27 लाख 89 हजार रुपियाँको निर्यात भएको छ। चालु आर्थिक वर्षको 2 महिनामै सिमेन्ट 20 करोड 76 लाख 28 हजार र क्लिङ्कर 3 करोड 66 लाख 11 हजार रुपियाँ बराबरको निर्यात भएको छ। तर अघिल्लो वर्षको तुलनामा सिमेन्ट निर्यात बढ्दा क्लिङ्कर भने केही घटेको भन्सार तथ्याङ्कले देखाउँछ।
सिमेन्टको खैरो सिमेन्ट भनेर पोहोरको दाजोमा बढेको छ, एक्सपोर्ट बढेको छ र तर क्लिङ्करको चाहिँ घटेको छ हामीले एनालाइसिस गर्दाखेरि। र हाम्रो नाकाबाट पनि सिमेन्ट पनि धेरै जाँदैन, यहाँ दुईवटा कम्पनीको मात्रै जान्छ, एउटा अर्घाखाँची एउटा पाल्पा सिमेन्टको मात्रै जाने भएकोले र त्योलाई एनालाइसिस गर्दाखेरि पनि दुईवटा कम्पनीले पनि यहाँबाट ठुलो र राम्रो मात्रामा निर्यात गरेको हामीले पाएका छौँ।
पछिल्लो समय उद्योगले निर्यात सुरु गर्दा भारतमा नेपाली उत्पादनको बजार विस्तार भइरहेको छ भने मुलुकको अर्थतन्त्रमा समेत टेवा पुगिरहेको छ। तर सरकारले सहुलियत वृद्धि गर्ने र ल्याब परीक्षण प्रक्रियालाई सरल र छिट्टो छरितो बनाए निर्यात अझै बढ्ने उद्योगी बताउँछन्। सिमेन्ट र क्लिङ्कर निर्यात गर्दा भारत सरकारको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्स BIESले गुणस्तर सम्बन्धी इन्डियन स्ट्यान्डर्ड्स इन्स्टिट्युट IESI mark दिनुपर्छ। यसका लागि पछिल्लो समय धेरै उद्योगीले अनुरोध गरिसकेका छन्। तर 3 महिना यता IESI नवीकरण नगर्दा अघिल्लो वर्ष निर्यात गरेका केही उद्योगीले चालु आर्थिक वर्षमा निर्यात गर्न सकेका छैनन् भने सरकारले पनि नवीकरणका लागि कुनै पहल गरेको देखिँदैन।
चाहिँ BIS को कुरा जसलाई भारत मानक ब्युरो भन्छ, त्यसलाई हामीले चाहिँ हाम्रो तर्फबाट दिएका कागजहरू पूर्ण रूपले सबै चिज पठाइसकेको छ। हाम्रो तर्फबाट कुनै काम चाहिँ त्यसमा बाँकी रहेको छैन र चाहिँ त्यहाँ चाहिँ बिचमा चाहिँ त्यहाँ भारत सरकारको त्यहाँ चुनाव चलिरहेको थियो, त्यस कारणले चाहिँ त्यहाँ त्यो कामहरू हुन सकिरहेको छ। तर अहिले चाहिँ खुला रूपमा छँदा हुँदाखेरि अब हुँदैछ हुँदैछ भन्दैछन्, तर चाहिँ त्यहाँ हामीसँग कुनै त्यस्तो अथेन्टिक लेटर आएको छैन कि जसले चाहिँ हामीले यसलाई खोल्न सक्छौँ भनेर त्यो चाहिँ कागज आएको छैन। त्यही नै कुरा आइरहेछ र पहल पनि भएको छैन भनेर उहाँको कुरा आउँदैछन् कि चाहिँ गभर्मेन्टबाट पनि तपाईँको पहल आउनुपर्छ, यो तपाईँको खुलिहाल्छ भनेर उहाँहरूको कुरा आउँदैछ।
नेपालको चुरे पहाडमा उपलब्ध चुनढुङ्गाबाट उत्पादित सिमेन्ट र क्लिङ्करको गुणस्तर धेरै राम्रो छ। अर्कातर्फ भारतको उत्तर प्रदेशका अधिकांश जिल्लामा अन्य स्थानबाट भन्दा नेपालबाट सिमेन्ट क्लिङ्कर आयात गर्दा सस्तो पर्न जान्छ। यसले गर्दा पनि नेपाली उत्पादनले भारतमा राम्रो बजार पाउने सम्भावना बढी छ। आर्थिक मन्दी र निर्माण क्षेत्रमा देखिएको सुस्तताले स्वदेशमा खपत घटिरहेको बेला आफ्ना उत्पादनले भारतमा बजार विस्तार गरिरहँदा निर्यातकर्ता थोरै भए पनि खुसी छन्। तर अनुदानमा सहजता ल्याउने र भैरहवा नाकामा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकीलाई रेलवेसँग जोड्ने हो भने निर्यात अझै बढ्ने व्यवसायी बताउँछन्। तर पछिल्लो पटक आइइएसआई नवीकरण नहुँदा भने उद्योगीमा चिन्ता भने थपिएको छ। यसका लागि सरकारले तत्काल पहल गर्नुपर्ने देखिन्छ।
उद्घाटन भएको लामो समयसम्म पनि नियमित रूपमा अन्तर्राष्ट्रिय उडानहरू हुन नसकेको भैरहवा विमानस्थलबाट हाल नेपाल वायुसेवा निगमले मात्र अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। कार्तिक महिनादेखि दुई प्रमुख अन्तर्राष्ट्रिय एयरलाइन्स कुवेतको जजिरा एयरवेज र युएईको फ्लाइ दुबईले आफ्नो नियमित उडान सेवा सुरु गर्ने भएका छन्। एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि मुलुकभित्र नयाँ अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। विमानस्थलको नाम भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँग सम्बन्धित रहेकाले लुम्बिनीको धार्मिक र सांस्कृतिक महत्त्वलाई झल्काउँदै पर्यटन व्यवसायको विस्तारमा सहयोग पुर्याउने अपेक्षा गरिएको थियो, तर त्यसो हुन सकेन। अब सरकारले पुनः नयाँ योजनाका साथ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान बनाउने भएको छ। उद्घाटन भएको लामो समयसम्म पनि नियमित रूपमा अन्तर्राष्ट्रिय उडानहरू हुन नसकेको भैरवा विमानस्थलबाट हाल नेपाल वायुसेवा निगमले मात्रै अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। कार्तिक महिनादेखि दुई प्रमुख अन्तर्राष्ट्रिय एयरलाइन्स कुवेतको जजिरा एयरवेज र युएईको फ्लाइ दुबईले आफ्नो नियमित उडान सेवा सुरु गर्ने भएका छन्।
भैरवा त पोखरा जस्तै काठमाडौँमा हामीले दिन नसकेको फ्लाइटलाई हामीले भैरवामा एडजस्ट गर्ने प्रयास स्वरूप होइन, हामीले चाहिँ भैरवा पनि टच गर्ने, काठमाडौँ पनि आउनु पाउने। किनकि भैरवामा त टच गर्दाखेरि एयरलाइन्सहरूको वायु सेवा कम्पनीहरूलाई यदि लोड पेनाल्टी, लोडहरू तपाईँको चाहिँ यदि कम भएपछि फ्लाइटको कन्टिन्युटी नआउन सक्ने अवस्थामा जति लोड भइरहेछ भैरवाबाट उसले पिकअप गर्छ र बाँकी भएको लोड चाहिँ काठमाडौँबाट पनि पिकअप गरेर जोइन्टली वायु सेवा कम्पनीको चाहिँ मिनिमम अपरेटिङ कस्ट चाहिँ तपाईँको रिकभर होस् भन्ने तरिकाले हामीले उहाँहरूलाई त्यसरी अनुमति दिएको हौँ।
यस्तो छ उडानको तालिका। फ्लाइ दुबई हरेक दिन दिउँसो 1:45 दुबईबाट भैरवा अवतरण गर्नेछ। त्यहाँ 1 घण्टा रोकिन्छ, यात्रुहरू त्यहाँ झर्छन् र 2:45 त्यो जहाज काठमाडौँको लागि उड्छ। त्यो जहाज 3:30 काठमाडौँ अवतरण हुन्छ र यात्रु लिएर 4:30 दुबईका लागि उडान भर्छ। फ्लाइ दुबईले भैरवामा बोइङ 737 विमानबाट उडान भर्नेछ। जजिराले बिहानको समयमा उडान गर्नेछ। कुवेतबाट जजिरा भैरवा विमानस्थलमा बिहान 7:30 अवतरण गर्नेछ भने बिहान 8:30 कुवेतका लागि उड्नेछ। जजिराको एयरबस 320 विमानबाट उडान गर्नेछ। लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेका पोखरा र भैरवा विमानस्थल सञ्चालनका लागि सरकारले विभिन्न सेवामा एयरलाइन्सलाई सहुलियत लगायतका आकर्षक प्याकेज घोषणा गरेको छ। दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने सरकारको कार्ययोजना अनुरूप गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न लागि हो। अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न हवाई इन्धनदेखि टिकट सहुलियत दिने सरकारको योजना छ। दुवै विमानस्थल प्रभावकारी सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाइएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने अध्यागमन, भन्सार सुरक्षा लगायतका व्यवस्थापकीय काम दुरुस्त अवस्थामा रहेको जनाइएको छ।
हामीले गर्नुपर्ने विमानस्थल सञ्चालकको पार्टबाट हामीले गर्नुपर्ने पार्टमा चाहिँ अहिले चाहिँ पोखरा र भैरवामा हामीले गर्ने पार्ट बाँकी छ, केही पनि बाँकी छैन क्या। मैले भने नि त, यात्रु र जब वायु सेवा कम्पनीको रोजाइ भएपछि जब कमर्सियल तपाईँको चाहिँ सम्भावना अथवा कमर्सियल भाइबिलिटी त्यहाँ तपाईँको चाहिँ जब एक्जिस्ट हुन्छ त्यसपछि एयरलाइन्स कम्पनीहरूले फ्लाइट गर्छ होइन। हामीले कुनै पनि कम्पनीलाई चाहिँ एयर ट्रान्सपोर्टमा चाहिँ के भने चाहिँ कुनै पनि वायु सेवा कम्पनीलाई तपाईँ घाटामा तपाईँको फ्लाइट गर भन्नको लागि उसको घाटा पूर्ति गर्ने सरकारी मेकानिजममा हुनुपर्छ। त्यो अवस्था राज्यसँग छैन अहिले।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको चलायमानसँगै हवाई यातायातको पहुँच र सम्भावनामा उल्लेखनीय सुधार ल्याउने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय एयरलाइन्सको आगमनले लुम्बिनी क्षेत्रको पर्यटन क्षेत्रलाई थप प्रवर्धन गर्नेछ। त्यसका साथै अन्तर्राष्ट्रिय उडानको सुरुवातले विदेशमा रहेका नेपाली कामदारहरूको लागि पनि ठूलो राहत मिल्नेछ। काठमाडौँबाट मात्र उडान गर्नुपर्ने बाध्यता हटाएर यात्रुलाई समय र खर्च दुवैमा बचत गराउनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यो नयाँ प्रगति केवल पर्यटन र श्रमिकहरूको आवागमनमा मात्रै सीमित छैन, नेपालको व्यापारिक र आर्थिक क्षेत्रको विकासका लागि पनि महत्त्वपूर्ण मानिएको छ। यस विमानस्थल मार्फत नेपालमा अन्तर्राष्ट्रिय व्यापार र लगानी पनि बढ्नेछ। अन्तर्राष्ट्रिय व्यापार र निर्यात आयातका लागि आवश्यक ढुवानी सुविधाहरू उपलब्ध गराएर यसले व्यापारिक अवसरहरूलाई विस्तार गर्न सहयोग पुर्याउँछ। यस विमानस्थलमा अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सुरु गर्नुले नेपालको अन्तर्राष्ट्रिय हवाई सम्पर्कलाई विस्तार गर्ने र विश्वव्यापीकरणको प्रक्रियालाई अगाडि बढाउने संकेत गर्दछ।
तत्कालीन जिल्ला शिक्षा कार्यालय ओखलढुङ्गाको भवन निर्माण कार्य पछिल्लो एक दशकदेखि अलपत्र छ। कहिले ठेक्का लागेर पनि बीचमै छोड्ने, कहिले ठेक्का तोड्ने, कहिले बजेट फ्रिज हुने र कहिले बजेट नै नआउने जस्ता कारण निर्माणको काम ठप्प भएको हो। भवन नबन्दा लामो समयदेखि भाडाको घरबाट कार्यालय सञ्चालन गर्नुपर्दा राज्यले ठूलो आर्थिक भार समेत बेहोरिरहेको छ। एक रिपोर्ट।
तत्कालीन जिल्ला शिक्षा कार्यालय ओखलढुङ्गाको भवन निर्माणका लागि 10 वर्षअघि ठेक्का सम्झौता भएको थियो। 18 महिनामा निर्माणको काम सक्ने गरी 2071 असार 31 गते ठेक्का सम्झौता भएकोमा बितेको 8 वर्षसम्म पनि ठेकेदार कम्पनीले काम सम्पन्न गरेन। पटक पटक म्याद थपेर भवनको जग मात्रै हालिएपछि 2 वर्षअघि ठेक्का रद्द गरियो। पुरानो ठेक्का रद्द गरिएको पनि लामो समय बितिसकेको छ, तर हाल आएर न त ठेक्का लागेको छ न त भवन बन्ने नै निश्चित छ।
पुरानो क्रोनिक समस्या चाहिँ समाधान भएर बसेको अवस्था चाहिँ छ। तर अब यो शिक्षा विधेयक पनि आएर बजेट पनि आइसकेपछि कम्तीमा क्लियर भयो भने आगामी आर्थिक वर्षबाट निर्माण हुन्छ भन्ने अपेक्षा।
गत आर्थिक वर्षमा भवन निर्माणको लागि भनेर पहिलो चरणमा केन्द्र सरकारबाट 25 लाख बजेट प्राप्त भएको थियो, तर ठेक्का प्रक्रियामा लैजान नसक्दा उक्त बजेट त्यसै फ्रिज भयो। चालु आर्थिक वर्षमा भने भवन निर्माणका लागि भनेर कुनै बजेट प्राप्त भएको छैन। सम्बन्धित निकाय कमजोर बन्दा निर्माणको काम लथालिङ्ग भएको स्थानीयको गुनासो छ।
यहाँनिर चाहिँ आफ्नै कम्पाउन्ड भएर प्रशासनको मुनि भएर प्रशासन जस्तो ठाउँमा तीन तीनवटा भवन बनिसकेको छ। यहाँ चाहिँ शिक्षाको चाहिँ भवन चाहिँ अलपत्र यो डिपिसी गरेर यत्रो राम्रो बनिसकेको थियो। धेरै अब त्यति समय पनि लाग्दैन थियो होला काम गर्ने भएको भए। अहिले चाहिँ अब यो सरकारले पनि वास्ता नगरेर हो कि किन हो।
जिल्ला सदरमुकामको बीचमै रहेको तत्कालीन जिल्ला शिक्षा कार्यालयको आफ्नै जग्गामा भवन निर्माणका लागि जग हालेर त्यसै छाडिएको छ। तत्कालीन समयमा 17 लाख खर्चेर बनाइएको संरचना समेत झाडीमा परिणत हुँदै गएको छ। यता जग्गा सम्याउने बेला निस्किएको माटो व्यवस्थापन नहुँदा अहिले मानिसलाई त्यस क्षेत्रको बाटो भएर हिँडडुल गर्न समेत निकै समस्या छ।
सरकारको धन हो, सरकारको धन भएपछि सरकारको त्यो भाडा तिर्नेले अर्को शिक्षामा काहीँ कतै भवन बनायो भने पनि बेस हुन्छ। यो आफ्नो ठाउँ स्थान भएपछि जग्गा भएपछि हुनु त पर्यो नि।
भवन नबन्दा शिक्षा विकास तथा समन्वय इकाइ झन्डै 11 वर्षदेखि भाडाको घरमा रहँदै आएको छ। भाडाको घरबाट कार्यालय सञ्चालन गरिँदा सेवाग्राहीलाई समस्या त छ नै, वार्षिक 6 लाख रुपैयाँ घर भाडामै तिर्नु पर्दा राज्यलाई समेत ठूलो आर्थिक भार परिरहेको छ।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। सडक सञ्जालको पर्याप्त विकास हुन नसक्दा ग्रामीण भेगमा नागरिकले उत्पादन गरेका वस्तुहरूको बजारीकरण नहुँदा गाउँमै कुहिने अवस्था छ। यसैलाई मध्यनजर गर्दै कास्कीको रूपा गाउँपालिकाले रिङ रोडको अवधारणा अनुसार काम सुरु गरेको छ। सङ्घ र प्रदेश सरकारबाट बजेट विनियोजन भएपछि पालिकामा रिङ रोड स्तर उन्नति हुने भएको छ। एक रिपोर्ट। कास्कीको रूपा गाउँपालिकामा पर्ने रामकोट, ठुली बेसी, देउपुर बेसी, पोल्याङको दोस्रो खण्डको काम अघि बढेको छ। रूपा 1 र 7 मा पर्ने उक्त रिङ रोडको दोस्रो खण्डको 16.12 किलोमिटर सडक निर्माण सुरु भएको हो। सडक 8 मिटर चौडा हुनेछ। संघ र प्रदेश सरकारले आर्थिक भार बेहोर्ने गरी समपूरक योजना अन्तर्गत 47 करोड 18 लाख 91 हजार रुपैयाँ लागतमा उक्त सडक निर्माण थालिएको हो। यो प्रदेशको ठूलो मध्येको एक योजना हो। यो मोटर बाटो निर्माणको ठेका MSGNCPL BBR construction JV हेटौडाले पाएको छ। गत साउन 17मा निर्माण कम्पनीसँग सम्झौता भएकोमा निर्माण कार्य 2083 साल माघ 16सम्म सक्नुपर्नेछ। रिङ रोडको पहिलो खण्ड अन्तर्गत फैचोकदेखि पोल्याङसम्म 10 किलोमिटर र रूपा परियोजना अन्तर्गत 9 किलोमिटर सडक बनिसकेको छ। पालिकामा 7वटा ओडा मध्ये 2 नम्बर ओडा बाहेक 6वटा ओडालाई समेट्ने गरी रिङ रोडको ट्र्याक खुलिसकेको छ। यो सडक प्रिमिक्स प्रविधिमा कालोपत्रे गरिनेछ। 64 किलोमिटर रिङ रोड मध्ये 19 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। यो बाहेक 32 किलोमिटर सडक स्तर उन्नतिका लागि बाँकी छ। स्थानीय कृषि उत्पादन, पर्यटन प्रवर्धन र समग्र पालिकाको आर्थिक विकासमा सडक स्तर उन्नतिपछि टेवा पुग्ने पालिकाको अपेक्षा छ।
यसको चाहिँ 64 किलोमिटर छ। 64 किलोमिटर मध्ये अहिले चाहिँ हाम्रो लगभग 35 किलोमिटर चाहिँ यो सहित सुरु भएको छ। यहाँका स्थानीय उत्पादनहरू, यहाँका काठ दाउराहरू चाहिँ प्रयोगका निमित्त, यहाँको कृषिको निमित्त, यहाँको पर्यटनको निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। यो सँगसँगै पृथ्वी राजमार्गको वैकल्पिक राजमार्गको रूपमा पनि यो बाटो चाहिँ रहन सक्छ। त्यस कारणले गर्दा यसको महत्त्वपूर्ण भूमिका चाहिँ छ र यसले चाहिँ यहाँको कृषि, पर्यटन, रोजगारी बढाउनलाई चाहिँ यो बाटोको महत्त्वपूर्ण भूमिका।
कास्कीको पूर्वी भागमा रहेको रूपा गाउँपालिकासँगै लमजुङ र तनहुँका जिल्लाका स्थानीयले समेत प्रदेश राजधानी पोखरासम्मको उक्त सडक मार्फत सहज रूपमा सेवा पाउनेछन्। गाउँबाट बसाई सराई गर्ने क्रम बढिरहेका बेला पालिकामा बन्ने रिङ रोडका कारण गाउँमा विकासको फड्को मार्ने स्थानीयको अपेक्षा छ।
हेर्नुहोस्, यो रिङ रोड, यो रूपा रिङ रोड जुन अहिले यो बन्दैछ, यो अहिले केही पिच पनि हुँदैछ नि, यो बाटो यहाँ अब टमाटरहरू भए, अब जाने काँक्राहरू, तरकारी खेती जो उत्पादन हुन्छ नि, आलुहरू, यो सबै यहाँबाट जाने एकदम निकासा हुनको लागि एकदम सजिलो भएको छ। राम्रो छ सर यो बाटोले हाम्रो यहाँको यो करेङ करपुसम्मका यो पारी लमजुङलाई पनि यसले चाहिँ टच गर्छ।
अलि धेरै पहिला विकसित भएको, अलि शिक्षित भएको र व्यवसाय कृषिहरू बढी भएको वडा पनि हो यो हाम्रो गाउँ 7 नम्बर वडा र 1 नम्बर वडा पनि यो खेतीयोग्य जमिनहरू बढी भएको र यहाँ किसानहरू बढी भएको ठाउँ छ। त्यसो हुनाले उहाँहरूले अब यो दैनिक यातायातको कुरा त छँदैछ, यसले गर्ने दैनिक यातायात सँगसँगै यो लमजुङसँग जोडिएको पनि वडा भएको हुनाले यहाँबाट पारी एउटा माझीसँग मोटर पुल छ, त्यसले पारी लमजुङका ठुला धेरै गाउँहरूलाई जोड्छ र बाटो पोखरा जोड्न अत्यन्त छोटो बाटो हुन्छ। यातायात हिसाबले पनि त्यो एउटा छोटो सुगमको हिसाब पनि छ।
रूपामा 2051 सालमा जिल्ला विकास समितिले पहिलो पटक सडक ट्र्याक खोलेको थियो। ओझेलमा परेको पालिकामा संघीयता आएसँगै विकासले गति लिएको छ। गाउँपालिकाको सबै वडालाई पक्की सडक सञ्जालले जोड्ने नीति लिएको छ। रूपाकोट, थुम्की, बेगनास, भोर्लेटाल, बेगनास, पोल्याङटारसम्मको मुख्य सडक कालोपत्रेसँगै पालिकाका मुख्य सडक पक्की भएका छन्। रिङ रोडको 32 किलोमिटर सडक स्तर उन्नतिपछि पालिकामा गुणस्तरीय सडक सञ्जाल निर्माण हुनेछ। लुम्बिनी प्रदेश सरकारले प्रादेशिक सडक सञ्जाल गोरु योजना निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको छ। प्रादेशिक सडक सञ्जाल गोरु योजनालाई मूर्त रूप दिन भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि निकै चासो देखाएको छ। गोरु योजनाले सडकको वर्गीकरण गर्ने, प्रदेशको आफ्नै लोकमार्ग र सडकको क्षेत्र निर्धारण गर्ने तयारी गरेको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले 2077 सालमा सडक निर्माण, मर्मत, सम्भार तथा विस्तार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन ल्याएको थियो। सोही ऐनलाई कार्यान्वयन गर्ने गरी लुम्बिनी प्रदेश सरकारले अहिले प्रादेशिक सडक गुरु योजना निर्माणको काम अघि बढाएको छ। प्रादेशिक सडक गुरु योजना नबन्दा सडक निर्माण गर्न बजेट छरिने र त्यसले उपलब्धि दिन नसक्ने भएपछि प्रदेश सरकारले गुरु योजनालाई अन्तिम चरणमा पुर्याएको हो। प्रदेशको समृद्धि र विकासको भविष्यको आधार प्रादेशिक सडक गुरु योजना हुने लुम्बिनी प्रदेश सरकारले जनाएको छ।
बजेटहरू अन्यत्र अन्यत्र भागमा चाहिँ पनि छिरेलिएको देखिएको छ। त्यसो भएर चाहिँ प्रदेशको विकास र समृद्धिको निम्ति, प्रदेशको आर्थिक समृद्धिलाई माथि उठाउनको निम्ति चाहिँ प्रदेशका सडक र हाइवे राजमार्ग भयो भने यसले चाहिँ प्रदेशले लगानी गर्न पनि सजिलो हुने, यसको प्रतिफल पनि राम्रो देखिने र यसबाट जनतामा पनि राम्रो प्रभाव पर्ने भएको हुनाले चाहिँ हामी अहिले यो गुरुयोजनालाई अन्तिम अवस्थामा, अन्तिम चरणमा पुर्याइरहेका छौँ र यसलाई अन्तिम अवस्थामा पुर्याउने लक्ष्य चाहिँ सरकारले लिएको छ।
गुरु योजनाले प्रदेशको आफ्नै लोकमार्ग र प्रादेशिक सडकको क्षेत्र निर्धारण गर्नेछ। वार्षिक योजना अनुसार त्यसमा बजेट विनियोजन गर्ने र कार्यान्वयन गर्ने काम सहज हुने बताइएको छ। प्रदेश लोकमार्ग र प्रादेशिक सडकको पहिचानका लागि केही आधारहरू कानुनी रूपमै तयार पार्न लागि छ।
उत्पादित वस्तुहरूलाई निकासी र उत्पादन आत्मनिर्भरतातर्फ बढ्ने गरी कनेक्टिभिटीका लागि प्रदेश सरकारको सडक गुरु योजना बन्न सक्यो भने यो लाभदायी र प्रभावकारी हुन्छ। होइन, परम्परागत रूपमा पहुँच र प्रभावको आधारमा बाटाका कुराकानी गर्ने हो भने फेरि पनि यो हाम्रो उत्पादन बढाउने अनि खर्च बढाउने मात्रै काम गर्छ र त्यसले लागत भने हामी आम जनताले फाइदा लिन सक्ने गरी र अर्थतन्त्रमा निर्भरता हुने गरी हामी त्यो दिशा जान सक्दैनौँ। यो कुरामा सजग हुनुपर्छ।
प्रदेश लोकमार्गभित्र दुई वा दुई भन्दा बढी जिल्ला भएर जाने प्रमुख सडक, छिमेकी प्रदेश जोड्ने प्रदेशका मुख्य सडक, राष्ट्रिय लोकमार्गबाट सुरु भई अर्को लोकमार्ग जोड्ने सडक, कुनै केन्द्रीय सडक सञ्जालमा नपर्ने दुई जिल्लाका केन्द्र जोड्ने सडक, सङ्घबाट हस्तान्तरण भएका सहायक लोकमार्गहरू र प्रदेश सरकारले निर्माण गरेका गौरवका सडकहरू पर्ने प्रदेश सरकारले जनाएको छ। यस्तै प्रादेशिक सडकभित्र प्रदेशभित्रका कम्तीमा स्थानीय तहको दुई केन्द्र जोड्ने सडक, एकै जिल्लाभित्र रहेका राष्ट्रिय लोकमार्ग वा प्रदेश लोकमार्गदेखि कृषि, पर्यटन, उद्योग, व्यापार, खानी, बस्ती, जलाशय तथा प्रदेशका महत्त्वपूर्ण आयोजना स्थल जोड्ने सडक, राष्ट्रिय लोकमार्ग वा प्रदेश लोकमार्गदेखि स्थानीय तहका केन्द्र जोड्ने सडकहरू, सङ्घ वा प्रदेश सरकारका सरकारी निकायसम्म पहुँच पुर्याउने सडकहरू पर्ने मन्त्रालयले जानकारी दिएको छ।
प्रदेश स्थापना भइसकेपछि प्रदेश स्थापना कालका प्रथम मुख्यमन्त्री माननीय शङ्कर पोखरेलको नेतृत्वमा नै हामीले त्यति बेला चाहिँ प्रदेश राजमार्ग र प्रदेश सडकलाई दुई तहमा विभाजन गरेर प्रदेशका आफ्ना सडकहरू निर्माण गर्ने गरी चाहिँ हामीले कानुन पास गरिसकेका थियौँ। त्यति बेलादेखि अहिलेसम्म चाहिँ प्रदेश सडक गुरु योजनाको चाहिँ कम्प्लिट काम सम्पन्न भएको छैन र हामी यसलाई चाहिँ अन्तिम चरणमा पुर्याउने अवस्थामा छौँ।
मन्त्रालयले तयार पारेको विवरण अनुसार प्रदेशमा 389वटा सडक प्रदेशभित्र रहेका छन्, जसमध्ये 31वटा सडक प्रादेशिक सडकको रूपमा पहिचान भएका छन्। यी सडकहरूले दुई वा दुई भन्दा बढी जिल्ला जोडेका छन्, जसको लम्बाइ 1561 किलोमिटर छ। 5वटा सडक 20 किलोमिटर भन्दा सानो लम्बाइको छन्। प्रदेश सरकारले अघि बढाएको प्रदेश गौरवको आयोजनामा पर्ने रामपुर कपुरकोट सडक खण्ड 196 किलोमिटरको लामो छ। सडक गुरु योजना निर्माण भएपछि सोही आधारमा निश्चित अवधि तोकेर सडक पूर्वाधार निर्माण सम्पन्न गर्ने सरकारले तयारी गरेको हो। यस्तै लुम्बिनी प्रदेश सरकारले प्रादेशिक सडक सञ्जाल गुरु योजनालाई टुङ्ग्याउन सुझाव सङ्कलन समेत सुरु गरेको छ।
कञ्चनपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान बनाउने कार्य सुरु गरिएको छ। महेन्द्रनगर स्थित बैजनाथ माध्यमिक विद्यालयले विद्यालयको आन्तरिक स्रोत र पूर्व विद्यार्थीहरूको सहयोगमा विद्यालय प्राङ्गणमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने कार्य सुरु गरेको हो। एक रिपोर्ट।
सुदूरपश्चिमलाई क्रिकेट खेलाडीको उर्वर भूमि भनेर चिनिन्छ। त्यसमा पनि एकपछि अर्को कीर्तिमानी कायम गरिरहेका दिपेन्द्र सिंह ऐरी, भीम सार्की, विनोद भण्डारी, सन्दीप जोरा लगायतका राष्ट्रिय खेलाडी कञ्चनपुरकै उत्पादन हुन्। तर कञ्चनपुरमा खेलाडीहरूलाई अभ्यास गर्नका लागि गतिलो खेल मैदान भने छैन, जसले गर्दा क्रिकेट खेल मैदान बनाउन महेन्द्रनगर स्थित बैजनाथ माध्यमिक विद्यालय आफै लागि परेको छ। कञ्चनपुरमा क्रिकेट अभ्यास गर्ने खेल मैदान हेर्ने हो भने कतै पानी जमेको छ भने कतै गौचरण जस्तो देखिन्छ। खेलाडीहरूले अभ्यास गर्ने नेट समेत च्यातिएर अहिले बल नै हराउने अवस्थामा छ। खेल मैदानको यो अवस्थाले आफूहरूलाई अभ्यास गर्न गाह्रो भइरहेको क्रिकेट खेलाडी बताउँछन्।
म चाहिँ एकदमै यहाँ प्र्याक्टिस गर्न आउँछु डेली। त्यो भएको हुनाले हाम्रो यहाँ सबै नेटहरू धेरै पुरानो र च्यातिसकेका छन्। त्यो भएको हुनाले हामी अब धेरै बल पनि हराइरहेका सम्भावना छन्। बल पनि धेरै हराइरहेका छन्। त्यो भएको हुनाले नेटको लागि धेरै आवश्यकता। अनि यो जति पनि ग्राउन्डहरू छ, यो देखाइदिनुहोस् त। यता यो जति पनि ग्राउन्डहरू छ यो सबै पानीले भरिएको छ। त्यो ग्राउन्डको लागि पनि हाम्रो फिल्डिङहरूको लागि पनि प्र्याक्टिस चाहिएको छ।
विद्यालयको जमिनमा क्रिकेट खेल मैदान निर्माण गर्न सके विद्यार्थीहरूलाई शैक्षिक ज्ञानसँगै खेलप्रति अभिरुचि जगाई अब्बल खेलाडी उत्पादन गर्न सहयोग पुग्ने अपेक्षा लिइएको छ। विद्यालयले खेल मैदानका लागि जग्गा रेखाङ्कन गरी माटो भर्ने काम गरिसकेको छ। गतिलो खेल मैदान निर्माण गर्न सके क्रिकेटको विकासमा ठूलो सहयोग पुग्न सक्ने बैजनाथ माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अच्युत कलौनी बताउँछन्।
र आउँदैन हाम्रो चाहना के हो भने कञ्चनपुर होइन, सुदूरपश्चिममै अन्तर्राष्ट्रिय स्तरको या एउटा क्षेत्रीय गेमहरू खेल्न सक्ने, राष्ट्रिय गेम खेल्न सक्ने गेम स्पोर्ट्स ठाउँ पनि नभएको, हामी कहाँ पर्याप्त खेल मैदान लागि स्पेस पनि भएको र 4 बिघा बराबरको स्पेसमा हामीले त्यो खेलकुद मैदान छुट्याइसकेका छौँ। त्यसमा माटो भर्ने काम भइसकेको छ र त्यसमा अब अरू त्यसमा खेल्नका लागि पिचहरू लगायत अरू सामग्री बनाउन आवश्यक भएको कारणले मैले आग्रह गर्न चाहन्छु स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र र केन्द्र सरकारले पनि यसमा ध्यान जाओस् र आउँदा दिनहरूमा राम्रा खेलाडी उत्पादन गर्नका लागि हामी सबै लागौँ। जुन किसिममा बिसिसिआईले क्रिकेटमा लगानी लागेको छ, त्यसै गरी क्यानले पनि लगानी लाओस्।
यता निर्माणाधीन खेल मैदानको स्थलगत निरीक्षण गर्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सरकारले राष्ट्रिय स्तरको खेल मैदान बनाउन सहयोग गरे स्रोत साधन र कर्मचारी व्यवस्थापनको जिम्मा क्रिकेट सङ्घले लिने बताउँदै आएका छन्। सुदूरपश्चिमले क्रिकेट विकासमा ठूलो योगदान दिएको छ, तर यहाँ खेल मैदान नहुँदा अहिले पनि खेलाडीलाई अभ्यासको लागि गाह्रो भइरहेको छ। त्यसैले तिनै तहका सरकारले क्रिकेट पूर्वाधार निर्माणमा ध्यान दिन अध्यक्ष चन्दको आग्रह छ।
क्रिकेट पूर्वाधारका लागि हामीले तीन तहको सरकारलाई नै गुहार्ने हो। खास गरेर राष्ट्रिय खेलकुद परिषदलाई नै हामी आग्रह गर्छौँ। राष्ट्रिय सङ्घले त्यो हामीले यसपालि लेखेर पनि दिएका छौँ। नेपालको क्रिकेटका लागि यो यो ग्राउन्डहरू प्रायोरिटीमा पर्छन्, क्रिकेट कहाँ आवश्यक छ मैदान, त्यो चाहिँ क्रिकेट सङ्घलाई थाहा हुन्छ होइन, राजनीतिक नेताभन्दा पनि क्रिकेट सङ्घलाई थाहा हुन्छ भने हामीले लेखेर नै 15वटा मैदानको हामीले दिएका छौँ। त्यसमा कभर्ड हलको मैदान त पर्छ नै प्रायोरिटीमा, किनभने तपाईँले भने जस्तो नेपालको क्रिकेटमा सबैभन्दा बढी कन्ट्रिब्युसन सुदूरपश्चिमको, त्योभित्र पनि सबैभन्दा बढी खेलाडी उत्पादन गर्ने कन्ट्रिब्युसन चाहिँ कञ्चनपुर जिल्ला महेन्द्रनगरको छ। तर यहाँ हामीसँग अहिले पनि भनौँ न अन्तर्राष्ट्रिय छोड्नु राष्ट्रिय स्तरको मैदानलाई चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ, धारा टार्ने किसिमले गर्छौँ। त्यस कारणले क्रिकेट सङ्घ आफैमा चाहिँ निर्माण गर्ने तथा अन्तर्राष्ट्रिय क्रिकेट परिषदले निर्माणका लागि खर्च गर्न अनुमति दिने निकाय होइन।
अभावका बावजुद पनि खेलाडीहरूको लगन र परिश्रमले नेपाली क्रिकेटले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो साख भने जोगाएकै छ। यद्यपि क्रिकेट पूर्वाधार निर्माणका साथै प्रतियोगिता आयोजना गरेर नवप्रतिभावान खेलाडीलाई मूलधारमा ल्याउनमा तिनै तहका सरकारको ध्यान जान जरुरी छ।
क्रिकेटको मूल थलो मानिएको सुदूरपश्चिमबाट थुप्रै खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू खेलिसकेका छन्, तर यहाँको खेल मैदानको अवस्था हेर्ने हो भने ज्यादै दयनीय छ। नयाँ खेलाडीको उत्पादन र अभ्यासका लागि सरकारले खेल पूर्वाधार निर्माणमा ध्यान दिन जरुरी छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।